ल यो सबै रेकर्ड गर्न मन लाग्यो मलाई, के छ भने ल हामी संयोजक पढ्दैछौँ। ल हल्ला नगरौँ है। ल के रहेछ, संयोजक पढ्दैछौँ। हिजो पढेको कुराहरू क्लियर छ? हुन्छ, के के पढिएको थियो? ल संयोजक रहेछ। सबभन्दा पहिला चाहिँ संयोजक भने के होला? अगाडि एउटा वाक्य हुन्छ अनि पछाडि अर्को वाक्य हुन्छ, यो दुईवटालाई जोड्ने काम गर्छ। यो जोड्ने चिजलाई चाहिँ हामी के भन्छौँ? संयोजक भन्छौँ। अगाडिको एउटा विषय अथवा वाक्य, पछाडि अर्को विषय अथवा वाक्यलाई जोड्ने काम गर्ने अक्षरलाई चाहिँ संयोजक भनिन्छ। संयोजकहरू चाहिँ हिजो चाहिँ अब धेरै किसिमका हुन्छन्, किसिम छुट्यायो भने त अनेक किसिमका हुन्छन्। हिजो चाहिँ हामीले कस्तो खालको गरी पढेको थियौँ भने बिचमा तर भन्नुपर्ने र बिचमा त्यसैले अथवा त्यसो भएकोले भन्नुपर्ने दुई थरीका चाहिँ संयोजकहरू पढ्ने भनेको रहेछौँ। सबभन्दा सुरुमा चाहिँ तर भन्ने ग्रामरहरू केही छन् भनेको थियो। के के थियो होला हिजो पढेको मध्ये चाहिँ? एउटा खुरना, अनि अर्को खुरन्दे, अनि त्यसपछि खुरेतो, एउटा खुरछिमान भन्ने चाहिँ आज हामी पढ्छौँ है त। खुरछिमान, खुरचिमान भन्ने एउटा रहेछ। अब यो ज र हको उच्चारण भएपछि छ उच्चारण भएको। अनि अर्को यतापट्टि चाहिँ के के थियो होला? एउटा यो खुरेस भन्ने छ, एउटा खुरनिका भन्ने छ, अनि त्यसपछि एउटा चाहिँ खुरमुरो, खुरमुरो भन्ने पनि छ, अनि एउटा चाहिँ खुरम अथवा खुरम्यान भन्ने पनि छ है त।
कुरो। होइन। होइन।
खुरम अथवा खुरम्यान भन्ने छ, एउटा चाहिँ वेनिया हाम्यान भन्छ। यस्ता चिजहरू पनि छन्। यिनीहरूमा फरक चाहिँ के रहेछ भने जेनरली आउने क्वेसनहरू भनेको चाहिँ यिनीहरूको एउटा, यिनीहरूको तिनवटा, अथवा यिनीहरूको तिनवटा, यिनीहरूको एउटा क्वेसन त्यसरी बनेको हुन्छ। किन त्यसरी बनेको हुन्छ भने यी सबैले के भन्छ भने तर भन्ने शब्द जनाउँछ। तर, तर पनि, त्यसो भए पनि, तथापि हुन्छ, तैपनि, यी सबै शब्दहरू चाहिँ हाम्रो नेपालीमा भाषा धेरै भएका र प्रयोग गर्ने ठाउँ केही फरक भएको कारणले यस्तो चिजहरू लेखिन्छ। यता पनि के छ होला? त्यसैले, त्यसो भएकोले, तसर्थ, खुरम, त्यसो भएर होइन, त्यसो भए, किनभने। यी वाक्यहरू र यी वाक्यहरू मिलाउने ठाउँ फरक हुनको लागि चाहिँ वाक्यलाई हेर्नु पर्दो रहेछ, कुरालाई हेर्नु पर्दो रहेछ, भावलाई हेर्नु पर्दो रहेछ। अगाडि र पछाडिको नियम विषयमा के छ त्यो अनुसार छुट्याउनु पर्दो रहेछ। सबभन्दा पहिलो कुरा चाहिँ वाक्यको भावलाई हामीले त्यो सकारात्मक छ र नकारात्मक छ भन्नको लागि प्लस र माइनस गरेर हेरेको छौँ। वाक्यको भाव पोजिटिभ छ भने प्लस लेख्ने अथवा पोजिटिभ छ भन्ठान्ने, अथवा नेगेटिभ छ भने माइनस भन्ठान्ने। पछाडिको वाक्यको भाव चाहिँ माइनस छ, नेगेटिभ छ। नेगेटिभ भाव हुनु भने के होला? समाजमा तपाईँको लागि, देशका लागि, कसै न कसैको लागि नकारात्मक असर पर्नु, त्यसलाई चाहिँ हामी माइनस भनेको। पोजिटिभ भनेको चाहिँ खुसी लाग्ने कुराहरू, फाइदा हुने कुराहरू, त्यो तपाईँलाई हुनसक्छ, समाजलाई हुनसक्छ, देशका लागि पनि हुनसक्छ। त्यस्ता चिजहरूमा चाहिँ पोजिटिभ छ भने त्यसलाई हामीले पोजिटिभ भाव भएको वाक्य भनेको। अब यस्तो प्लस र माइनसको वाक्य छ भने यी चिजहरू लेख्न सकिन्छ भन्न खोजेको हुन्छ। अगाडि चाहिँ पोजिटिभ कुराहरू छ, पछाडि नेगेटिभ छ, अथवा अगाडि नेगेटिभ छ पछाडि पोजिटिभ छ भने यी चिजहरू लेख्न सकिन्छ। तर अगाडि पनि पोजिटिभ छ पछाडि पनि पोजिटिभ छ, अथवा अगाडि पनि माइनस छ पछाडि पनि माइनस छ भने चाहिँ तिनीहरू लेख्न सकिँदैन। तिनीहरू लेख्नु सट्टा चाहिँ के लेख्नुपर्छ? यसो लेख्नुपर्छ। धेरै पढेर पास भएँ भयो भने के हुन्छ होला? धेरै पढ्नु नराम्रो कुरा हो त? होइन, पोजिटिभ कुरा हो। अनि पास हुनु पनि के हो?
पोजिटिभ।
पोजिटिभ कुरा हो। धेरै पढेँ त्यसैले पास भए लेख्नुपर्छ। त्यो भएर प्लस प्लसको वाक्य छ भने चाहिँ यतातिर आउनुपर्छ भन्नु खोजेको। टाउको दुखेकोले हस्पिटल गएँ भन्छ। टाउको दुख्नु नराम्रो कुरा हो कि राम्रो कुरा हो? नराम्रो कुरा। हस्पिटल जानु भनेको नराम्रो कुरा हो कि नराम्रो कुरा हो? हस्पिटल जानु डाक्टरको लागि मात्र राम्रो कुरा हो, हाम्रो लागि नर्मल मान्छेको लागि हस्पिटल जानु भनेको नराम्रो कुरा हो, नेगेटिभ कुरा हो। माइनस माइनस छ भने के गर्नु पर्यो? टाउको दुखेकोले, टाउको दुखेको भएर हस्पिटल गएँ, हस्पिटल गएँ किनभने टाउको दुखेको छ। यो ठाउँमा चाहिँ किनभने चाहिँ के हुन्छ होला? यो पछाडि हुन्छ, यो चाहिँ यतापट्टि आएको हुन्छ, त्यो म अहिले पछि लेख्ने बेलामा लेखौँला। भनेको के रहेछ भने सबभन्दा पहिला चाहिँ वाक्यको भाव छुट्याउन सक्नुपर्छ। हुन्छ, अब भाव छुट्याइसक्यो भनेदेखि यिनीहरूको प्रयोग गर्ने तरिकाहरू लेखिदिएको छु। यो खुरनाले के भन्छ भने नर्मल अवस्थामा तर भन्ने काम गर्छ औपचारिक ठाउँमा, हुन्छ। फर्मल ठाउँमा तर भन्न पर्यो भने यो खुरना प्रयोग गरिन्छ। सामान्य वाक्य नेगेटिभ छ, पछाडिको वाक्य चाहिँ अगाडिकोबाट मिल्दैन भने सजिलै खुरना लेख्न सकिँदो रहेछ। हुन्छ। अर्को एउटा खुरन्दै छ, यो सामान्य अवस्थामा तर नै भन्ने वाक्य हो, तर यो खुरनासँग अलिक बढी फरक चाहिँ केमा रहेछ भने यो अलिकति यसले पछाडिको वाक्य अलिकति टेढो खालको गर्दो रहेछ। अर्को अन्यत्र क्वेसन गर्ने खालको, अन्यत्र त्यसलाई मोड्ने खालको गर्दो रहेछ भनेर हिजो हामीले पढेको थियौँ। खुरेतोले के भन्छ? यो पनि तर नै हो, यो खुरना जस्तै तर नै हो, तर यसको अर्को एडिसनल कुरा, अर्को थप कुरा चाहिँ के हो भने यसले अति भएको अवस्थामा तै पनि भन्न पर्यो भने प्रयोग गरिन्छ। धेरै भइसक्यो, ज्यादै भइसक्यो, अचाक्ली भइसक्यो, तैपनि अब एकचोटि चाहिँ यसो गरौँ न त भन्नु पर्यो भनेदेखि चाहिँ खुरेतो प्रयोग गरिन्छ भनेर यहाँसम्म पढेको थियो। ठिक छ? ल, यहाँसम्म केही छ कसैलाई? हिजो लेख्नु दिएको केही छ? हरेक वाक्यमा दुईटा लेखिदिएको, दुई तिनवटा घरमा गरेर आउनु भनेको थियो नि त होइन? ल, लेख्नु भएको छ कि छैन होला? छ। ल, एकचोटि सर हेरौँ त, खोइदिनु त मलाई। सबभन्दा पहिला खुरानाको तल चाहिँ लेखिदिएको दुईटा वाक्य हेर्नुहोस्, के लेखेको छ भने यो खुरन्दे भयो, कति राम्रो अझै रह्यो। ल, खुरानामा तल चाहिँ के लेखेको छ भने खतरापूर्ण कम्पनीमा काम गर्नुपर्छ, काम गर्छु, त्यहाँ फुल स्टप लेख्नुपर्छ है त, हुन्छ?
काम गर्छु।
किनभने यो फुल स्टपभन्दा पछाडि लेखिने व्याकरण हो नि त होइन? काम गर्छु तर सुरक्षित साधन प्रयोग गर्दिनँ। अगाडिको काम मान्छेले के गर्दैछ होला? खतरापूर्ण ठाउँमा काम गर्छु, अनि के भन्दैछ? तर पनि म सुरक्षित साधन प्रयोग गर्दिनँ भन्छ। के लेख्नु भएको छ होला? उयामान होइसा एसा इरुल आम्निदा, खतरापूर्ण कम्पनीमा काम गर्छु तर हो कुरुल छाक्योङ आजी आन्सुम्निदा, मिल्छ नि होइन?
कुराना।
त्यसैले भन्नु पर्न पनि हुनसक्छ नि त है। त्यसैले भन्नु पर्यो भने के लेख्नुपर्छ होला पछाडिको वाक्य?
कुराना।
त्यसैले सुरक्षित साधनको प्रयोग गर्छु भन्नु पर्यो। त्यो भयो भने त्यसैले हुन्छ। तल्लोमा विदेशमा काम गर्छु तर मन चाहिँ गाउँमा छ, खतरा लेखेको रहेछ नि त है त। हुन्छ, ल, वैगुक अथवा हेवे भनेर लेखेको रहेछ।
कोही।
हेवे भनेको नि वैदेशिक हो। वैगुक एस, वैगुक इरुल आम्निदा, यहाँ ए नगरिकन यसो गर्ने है त।
त्यसो।
हुन्छ, वैगुक एस इरुल आम्निदा, अनि पछाडि खुराना तर माउमन खयाङे इसयो इसुम्निदा भन्न सकिन्छ।
कुराना। माउ।
माउम भनेको मन चाहिँ गाउँमा छ भन्न सकिन्छ। खुरन्देको तल दुईटा लेखिएको वाक्यहरू हेर्नुहोस् त, के भन्छ होला? पैसा धेरै कमाउनु भएछ, थनुल मानी फरसयो, पैसा धेरै कमाउनु भएछ, ठिक छ। खुरन्दे के काम गर्नुहुन्छ? अब टपिकलाई चेन्ज गर्ने भनेर त्यो टपिकलाई ठ्याक्कै छोडेर अन्यत्र लगेर त हुँदैन, तर पैसा धेरै कमाइ भइरहेको विषयलाई लिएर काममा लगेर जोड्दैछ भन्न खोजेको है त। अर्को होइन, त्यसमा के लेख्नुभयो? थनुल मानी फरसयो खुरन्दे मुसुन इरुल हेयो, हुन्छ, कस्तो काम गर्नुहुन्छ? अतन पनि गर्न सकिन्छ, अतन इरुल हेयो भन्न पनि सकिन्छ। हजुर
무슨 일 있어요?
हुन्छ, मुसुन इरुल हेयो अथवा हाम्निका भन्न पनि सकिन्छ। कम्पनी टाढा रहेछ तर काम सजिलो रहेछ नि, रहेछ नि, रहेछ है त, रहेछ नि हुन्छ। वैशाखा मल्दा मने हो, कम्पनी चाहिँ टाढा रहेछ नि भन्नु पर्यो है त। तर खुरन्दे इरी अब सुइप्ता, सजिलो हुनुलाई चाहिँ सुइप्ता भन्छ, फ्यानादा पनि हो, फ्यानादा पनि साधारण हुनु हो है, फ्याने हो भन्छ नि होइन।
इरी फ्यान।
좋네요.
ल, सिम्ने हो गर्नु पर्यो। खुरेदोको तल चाहिँ के लेखेको छ दुईटा?
केही पटक।
केही पल्ट फेल भए
केही पटक हो, केही पटक हो।
केही पटक
ल, केही पटक फेल भए तैपनि एकपटक परीक्षा दिन्छु। मेदब्यन सिल्फे आधा अनि फुल हाप्क्यक आधा, फुल हाप्क्यक आधा, फुल हाप्क्यक हेस्सयो खुरेदो तैपनि हानबन सियामुल पायो अथवा फोल्केयो।
फुलफ्यान। त्यसो कुराना।
यहाँ नेछु छ भने चाहिँ के भन्छ, फोल्केयो गर्नुपर्छ, दिन्छु भनेको रहेछ, फायो गर्दा हुन्छ। साथीले चार पटक निमन्त्रणा गर्यो, छिङ्गुगा कति साबन नेबन है त,
नेबन।
नेबन।
नेबन छोडे।
नेबन, ए ल नेबन नै रहेछ है त, फेरि मेटेर सा बनाएको रहेछ नि त। छिङ्गुगा नेबन छोदे हेस्सयो खुरेदो मान्ना जियानसयो हुन्छ है त। भेटिन, भेटिन छ कि भेटेको छैन? भेट्न सकेको छैन भने मोत प्रयोग गर्ने, भेटिन मात्रै छ भने
भेटेको छैन।
안 만나요.
आन मान्नायो मान्ना जियानायो दुइटै हुन्छ नि त है, आन र जियान जुन पनि प्रयोग गर्न सकिन्छ। ल, आज चाहिँ हामी यस्तो पढ्दैछौँ, खुर अनि पछाडि चाहिँ ल खुरचिमान रहेछ है त। त्यसो भए तापनि तर पनि यो कुनै पनि लेख्न सकिन्छ है त। नेपालीमा हाम्रो भाषा धेरै भएको मात्रै हो, त्यसमा केही नै हुँदैन हुन्छ। खुरचिमान त्यसो भए तापनि तर अथवा तर पनि, यो चाहिँ के को पछाडि? सेन्टेन्सको पछाडि प्रयोग गर्ने हो है त। अनि यो सेन्टेन्सको पछाडि भिएसटी छ भने चाहिँ सिधै के गरिन्छ होला? जिमान प्रयोग गरिन्छ है त, जिमान प्रयोग गरिन्छ। यसको अर्थ एउटै हो। जस्तै एउटा वाक्यलाई सकेर अर्को वाक्य सुरु गर्नु पर्यो भने चाहिँ खुरचिमानबाट सुरु गरिन्छ, तर दुईटा वाक्यलाई एकैचोटि लेख्नु पर्यो भने चाहिँ अन्तिम भवेलको पछाडि जिमान लेखेर त्यही वाक्यलाई एउटै बनाउनु पनि सकिन्छ। त्यसलाई अहिले हामी हेरौँ है त।
यदि नाउन छ भने चाहिँ नाउनको पछाडि इजिमान गरिन्छ, नाउनको पछाडि इजिमान गरिन्छ। अनि त्यो हाजिमान भन्ने शब्द चाहिँ हादा लागेको क्रिया भएको भएर हाजिमान गरेको है त। अब हाजिमान धेरै देखिएको छ नि त होइन, त्यसो भए तापनि भन्नु पर्यो भने हाजिमान लेखेको देखिन्छ। त्यो हाजिमान चाहिँ हादावाला क्रिया भएको भएर अनि हाजिमान गरेको। अब त्यो भिएसटीको पछाडि जिमान भनेपछि हादावालाको पछाडि सिधै के लाग्ने भयो? हाजिमान आउने भयो। ल, सबभन्दा पहिला खुरचिमान, त्यसो भए पनि तर पनि भन्ने ठाउँमा प्रयोग गरिन्छ। एक ठाउँमा सेन्टेन्स इन्ड भएर फेरि अर्को सेन्टेन्स सुरु गर्नु पर्यो भने खुरचिमान लेख्ने रहेछ। भिएसटी छ, दुईटै वाक्यलाई एकैचोटि जोड्न पर्यो भने अहिले कसरी जोड्ने म देखाइदिन्छु। दुईटै वाक्यलाई एकैचोटि जोड्न पर्यो भने अन्तिमको भिएसटीमा जिमान लेख्ने रहेछ, त्यहाँ कन्सोनेन्ट एन्डिङ भवेल एन्डिङ केही हेर्नुपर्ने छैन। नाउनको पछाडि कहिलेकाहीँ इदा भन्ने क्रिया लागेर इजिमान भन्छ, त्यसो भयो भने भए तापनि भन्छ। सन्सेङनिम इजिमान सर भए तापनि, थोङमुल इजिमान, जस्तै खेगा खेगा थोङमुल इजिमान मालछाल दुरयो। खे भनेको कुत्ता, कुकुर, इजिमान कुकुर भए तापनि मालछाल तिरयो। माल थुल्दा भने के हुनु? बुझ्नु, कुरा सुन्नु, कुरा बुझ्नु। मारुल छाल तिरयो भनेको कुरा राम्रोसँग सुन्छ, कुकुर भए तापनि कुरा राम्रोसँग सुन्छ। सन्सेङनिम इजिमान योरिरु लाम्निदा, टिचर भए तापनि खाना बनाउँछु। के हुनु पर्दो रहेछ यसको लागि भनेदेखि अगाडिको भाव र पछाडिको भाव चाहिँ के हुनुपर्छ? फरक हुनुपर्छ। प्लस माइनसै चाहिँ यसमा नहुन सक्छ, तर फरक हुनुपर्छ। यस्तो भए तापनि यस्तो भयो भन्ने ठाउँ प्रयोग गर्नुपर्छ। यहाँ एक दुईवटा लाइनहरू लेखौँ है त। अब संयोजक हो, यो लेख्नै परेन, मैले यहाँ लेखिदिन्छु। हामी संयोजकै पढ्दैछौँ, त्यो भएर संयोजक हुने कुरा भइहाल्यो। अगाडिको वाक्यसँग फरक वाक्य पछाडि
बाहिर काटेर भित्र
पछाडि आउँदा प्रयोग गरिन्छ, तिनीहरू जस्तै हो। अनि पछाडि चाहिँ के हुन्छ भने पछाडिको वाक्यमा सान्त्वना, गुण अथवा दोष प्राय प्रयोग गरिन्छ। र के रहेछ भने अगाडिको वाक्यमा एउटा केही कारण हुन्छ, केही कुराहरू हुन्छ, अनि त्यो कारणको पछाडि चाहिँ पछाडिको वाक्यमा फरक भाव भएको वाक्यमा प्रयोग गर्नु पर्यो। भनेको अगाडिभन्दा पछाडि चाहिँ केही डिफ्रेन्ट कुराहरू हुनु पर्यो। अनि पछाडिको वाक्यमा चाहिँ प्राय जसो सान्त्वना, गुण अथवा दोष देखाउँदा प्रयोग गरिन्छ।
के हेर्छ अरे? शान्त
सान्त्वना भनेको नि,
शान्त शान्तै त छ
सान्त्वना दिने भनेको थाहा छैन?
चित्त बुझाउनु, मन बुझाउनु।
ठ्याक्कै आएन। सान्त्वना दिने भनेको चाहिँ म उदाहरण दिएर भन्छु, ठ्याक्कै बुझिहालिन्छ है त।
शान्त गराउने हो क्या?
यस्तै हो बाबु, वीरनगर भनेको है त। ल के भनेको सान्त्वना भनेको?
नगर भने
त्यसलाई चाहिँ के गरेको भने प्रोत्साहन गर्न खोजेको है त। अब अगाडि भएको घटनामा चाहिँ धेरै निराश नहुन अथवा त्यसबाट विचलित नहुन पछाडि केही चाहिँ सुझाव जस्ता शब्दहरू प्रयोग गरेर माया गर्ने भनौँ है त, त्यस्ता शब्दहरू प्रयोग गर्नेलाई चाहिँ सान्त्वना भन्छ।
अगाडि
गुण दोष देखाउने भनेको नि, गुण दोष देखाउने भनेको चाहिँ त्यो के भन्छ क्वालिटी भावहरूमा पनि प्रयोग गर्न सकिन्छ कि। जस्तै बहिनी चाहिँ राम्री भए तापनि होची छ, खानेकुरा चाहिँ पिरो भए तापनि मिठो छ भन्न पर्यो भने प्रयोग गरिन्छ। अब पिरो भए तापनि मिठो छ भन्न पर्यो भने एउटै वाक्यमा जिमान के अरे जिमान प्रयोग गर्न सकिन्छ। अब दुईवटा वाक्य त्यसैलाई बनाउने हो भने फुल स्टप लेख्न पर्यो। खाना पिरो छ, त्यसो भए तापनि मिठो छ भन्न पर्यो भने खुरचिमानबाट सुरु गर्नुपर्छ भन्छ।
सब्जेक्ट र अब्जेक्ट एउटै हो सर?
हजुर
सब्जेक्ट कि अब्जेक्ट एउटै मात्रै हुनु पर्यो?
के अरे सब्जेक्ट
जस्तो कि मेरो कुरा गरेको छ भने पहिलो वाक्यमा दोस्रो पछि पनि मेरै बारेमा कुरा गरेको।
त्यस्तो चाहिँ हुन सक्छ है त। हुँदैन। अब सब्जेक्ट ठ्याक्कै एउटै पनि हुन पर्दैन है त। जस्तै स्याउ सस्तो छ, त्यसो भए तापनि आँप चाहिँ महँगो छ भन्न सकिन्छ नि त होइन? अब सब्जेक्ट फरक हुन्छ है त, त्यो भएर ठ्याक्कै सब्जेक्टमा नजाने, अगाडिको नेयोङसँग जाने, अगाडिको विषय र पछाडिको विषयसँग फरक भएको वाक्य हुनु पर्यो र पछाडि चाहिँ सान्त्वना अथवा गुण दोष। अब जस्तै गुण दोष चाहिँ किन लेखेको भने क्वालिटी भर्बमा प्रयोग गर्न सजिलो हुन्छ। क्वालिटी भर्बले के देखाउँछ होला? गुण दोष चरित्रहरू देखाउने काम गर्छ। यस्तो हुनु भनेको के हुनु? त्यसको कि गुण देखाएको कि दोष देखाएको। जस्तै नराम्री छ भन्यो भने के हुन्छ होला? हुन्छ त्यो गुण दोष देखाएको नि त है। राम्री छ भनौँ भने के हुन्छ होला? त्यसको गुण देखाएको हो भन्न सकिन्छ। ल त्यसो भए के गर्नु पर्यो होला? अगाडिको वाक्य फुल सेन्टेन्स लेख्नु पर्यो, त्योसँग नमिल्ने वाक्य पछाडि लेख्नु पर्यो। ल जस्तै नुत्कै 일어났어요. ढिला उठेँ, ढिला उठेँ, त्यसो भए तापनि खुरक्षिमान, त्यसो भए तापनि के रहेछ? 택시를 छाप्ता, छाप्ता भनेको के गर्नु? पक्रिनु, छाबास
चढेर
회사에 안 늦었어요 भनेर लेखौँ है त। 안 늦다। 늦게 일어났어요. ढिला उठेँ, 그렇지만 ढिला उठेपछि के हुन्थ्यो होला? कम्पनीमा चाहिँ त्यो मान्छे ढिला पुग्नु पर्थ्यो हाम्रो लागि होइन त। त्यो मान्छे ढिला उठ्यो भने कम्पनीमा ढिला पुग्नु पर्थ्यो, तर ढिला पुगेन छ, के गरेको रहेछ? त्यसो भए तापनि ट्याक्सी रुल थाहा छ, ट्याक्सीलाई चाहिँ पक्रिएर समाएर 회사에 안 늦어요, 안 늦었어요, कम्पनीमा ढिला भएन भनेको रहेछ। ढिला उठेँ तर पनि, अब यहाँ तर पनि त्यसो भए तापनि प्रयोग गर्न सकिन्छ। तर पनि ट्याक्सी छाप्ता भनेको चढ्नु हो, चढेर कम्पनीमा ढिलो भएन भनौँ है त। अलि लामो लेखेँ मैले, अलि छोटो लेखौँ। 나이가 적어요. उमेर चाहिँ सानो छ, उमेर चाहिँ सानो छ। 그렇지만 결혼했어요.
तर
हुन्छ?
हुन्छ।
उमेर सानो भएको मान्छेले बिहे गर्नु हुँदैन नि त होइन? सामान्य रूपमा हामीलाई त्यस्तो लाग्छ, तर के भएछ? 결혼했어요, विवाह गरेछ। अब यही वाक्यलाई
खेरौँ।
결혼
हो।
यो डक्टरी हो नि ल, 결혼을 했어요. अब यो चाहिँ सेन्टेन्सको पछाडि यस्तो लेखिँदो रहेछ। ऊ त्यो माथि हामीले चाहिँ के भनेको छ भने भिएसटी को पछाडि चाहिँ जिमान लेखिन्छ, यही हो, कुनै अर्थ फरकै हुँदैन। तर यो दुईटा वाक्यलाई एकैचोटि लेख्नु पर्यो भने कसरी लेखिन्छ होला? यो छक्ता र खुरक्षीमानलाई एकैचोटि के लेख्ने होला?
जिमान।
छकको पछाडि छकजीमान गरिन्छ।
जिमान।
त्यो भयो भने भिएसटी को पछाडि एकैचोटि बनाइएर अनि वाक्य चाहिँ एकैचोटि भयो भन्ने बुझिन्छ, एउटै वाक्य भयो भन्ने बुझिन्छ।
सानो भए तापनि।
अब लेख्ने बेलामा चाहिँ कसरी लेख्नु पर्यो होला? खुरक्षीमान लेख्यो भने चाहिँ उमेर सानो छ भनेर लेख्नु पर्यो। अनि पछाडि अर्को वाक्यमा चाहिँ तर पनि त्यसो भए तापनि, त्यसो भए तापनि विवाह अब गर्यो गरेँ भनौँ है त। त्यहाँ हेर्छ छ आफैले गरेको कुरा नि हुनसक्छ। उमेर सानो छ त्यसो भए तापनि विवाह गरेँ। अब यो जिमान प्रयोग गरियो भने चाहिँ यो वाक्य के हुन्छ होला?
उमेर सानो भए तापनि
उमेर सानो भए तापनि
उमेर सानो भए तापनि भनेर यही लेख्ने त हो नि, भए तापनि विवाह गरेँ भन्न सकिन्छ।
विवाह गरे।
विवाह गरेँ भन्छ।
खागी सुइप्ता सुइवयो। ल खागी भन्ने व्याकरण अस्ति हामीले पढेको हो नि, के भनेको होला?
को लागि?
खागी भनेको को लागि हो?
जान
गी अथवा गिगा भनेर पढेको होइन? गिगा सुइप्ता अरेप्ता के हो?
सजिलो
नसजिलो अथवा न गाह्रो। अब पछाडिको क्वालिटी भर्ब के हुन्छ त्यो भनेको। अब जस्तै हानगुक ए लेखमा उन भएछ है, हानगुक ए हो है त। हानगुक ए खागी सुयो, सुइप्ता भनेको सजिलो हुनु, कोरियामा जान सजिलो छ। खुरछिमान, खुरछिमान त्यसो भए तापनि सिहमुल हाप्य गादा हाप्य हेया हेयो, हेया हेयो हेया देयो एउटै हो है त। के लेखेको होला? कोरिया जान सजिलो छ, त्यसो भए तापनि परीक्षा चाहिँ के गर्नुपर्छ होला? सिहमुल हाप्य हेया हेयो परीक्षा पास गर्नुपर्छ। सुझाव दिएको नि त होइन। कोरिया खागी सुइप्ता भनेको जान सजिलो हुनु, जान सजिलो छ, त्यसो भए तापनि परीक्षा पास गर्नुपर्छ, पास गर्नुपर्छ, परीक्षा पास गर्नुपर्छ। कोरिया जान सजिलो छ तर पास चाहिँ गर्नुपर्छ नि त होइन।
के रहेछ आउनुपर्छ है सर।
नआउनु, अहिले त घरमै बस्ने सुविधा दिएछ त मैले।
हिजोको त आएन त। आज आइरहेछ।
यहाँ हिजो कस्तो घटना घट्यो अनि
अनि म चाहिँ हिजोको आउँछ भनेर नबसेको छ।
ए ल
बेइमानी हुनु।
होइन, हिजो भिडियो रेकर्डै भएन।
ला।
ल त्यसमा एक दुईवटा लेखेर लिएर आउनुहोस् है त, घरमा लेखेर लिएर आउनुहोस्। गाउँ टाढा छ, त्यसो भए तापनि सुन्दर छ। गाउँलाई आरुमदाप्त भन्न सकिन्छ है त, ठाउँ हो, राम्रो छ भन्न सकिन्छ। साथी कस्तो छ? मोटो छ तर पनि लगनशील छ, खुसी छ, लगनशील छ। खै किन खुसी छ? धेरै व्यस्त छु,
मेहनती छ।
धेरै व्यस्त छु तर पनि के गर्छु होला? धेरै व्यस्त छु तर पनि साथी भेट्छु। खुरच्चीमान त्यसो भए तापनि अब यो खुरच्चीमान नगरिकन यसलाई जिमान पनि प्रयोग गर्नु होला, दुइटै प्रयोग गर्नु होला है त। जिमान भन्नु पर्यो भने चाहिँ के गरिन्छ होला? जस्तै गाउँ खोयाङन मल्दा, मल्दाको पछाडि मल्जीमान गर्न सकिन्छ। साथी तुङतुङ आधा तुङतुङ आधा तुङतुङ हाजीमान भन्न सकिन्छ। धेरै व्यस्त छु हुन्छ, नमु फापुदा फाप्पुजीमान, धेरै व्यस्त भए तापनि भन्न सकिन्छ। त्यो इजिमानको वाक्य चाहिँ के भनेर लेख्न खोजेको? त्यहाँ इजिमान छ नि त होइन, इजिमान चाहिँ नाउनको पछाडि भन्न खोजेको नि होइन। अब नाउन भनेको चाहिँ के हुन्छ होला?
그분이 의사이지만 가르쳐요. त्यो मान्छे डाक्टर भए तापनि सिकाउँछ। फरक वाक्यमा प्रयोग गर्नु पर्यो। इदा हुनु। 우리는 학생이지만 일도 해요. हामी चाहिँ विद्यार्थी भए तापनि 일도 해요. के पनि गर्छौँ, काम पनि गर्छौँ। त्यो सब्जेक्टमा हामी भएपछि यो हेयोले नै के हुन्छ होला, गर्छौँ हुन्छ। म भयो भने गर्छु हुन्छ। सरी। ल त्यसो भए यसलाई सकौँ है त, यो बाँकी चाहिँ तपाईँहरू घरमा लेखेर आउनुहुन्छ। अर्को रहेछ त्योभन्दा पछाडि एउटा खुरेस रहेछ है त। कारण र परिणामको वाक्यमा लाग्ने असास जस्तै हो। त के रहेछ संयोजक हो, कारण र परिणामको वाक्यमा लाग्ने असास। असास दुई ठाउँमा लाग्छ नि त हैन, एउटा कारण र परिणाममा लाग्छ, अर्को चाहिँ क्रममा लाग्छ। यहाँ खुरेसा क्रममा प्रयोग गर्न चाहिँ पाइँदैन, खुरेसा क्रममा प्रयोग गर्न चाहिँ पाइँदैन, तर कारण र परिणाममा असास जुन ठाउँमा लाग्थ्यो त्यो जस्तै हो। जस्तै जिमान र खुराचिमान के हो, उस्तै हो। जिमानले जसरी वाक्यलाई दुईटा वाक्यलाई एउटै जोड्ने काम गर्थ्यो र खुराचिमानले फरक फरक दुईटा वाक्य काम बनाउने काम गर्थ्यो, त्यसै गरी असासले कारण र परिणामको वाक्यमा जसरी दुईटा वाक्यलाई एउटै बनाउने काम गर्थ्यो, फाप्पास आनखाम्निदा व्यस्त भएर मोतखाम्निदा जान सक्दिनँ भने जस्तो किन जान नसकेको, व्यस्त भएर हो नि त हैन। हो मरि आप्पास फेङ्गोनी खाम्निदा किन हस्पिटल गएको, परिणाम भएको कारण भएको वाक्यमा जस्तै खुरेसाले चाहिँ त्यो दुईवटा वाक्यलाई छुट्याउने काम गर्ने मात्रै हो भनेर बुझे हुन्छ। कारण र परिणामकै त क्रमको वाक्यमा हुनु पाउनु हुँदैन है त, क्रमको वाक्यमा हुँदैन, ख्याल गर्नु पर्यो। क्रमको वाक्य भनेको भैँसाई खास इरुल आम्निदा कम्पनीमा गएर काम गर्छु भनेको चाहिँ कस्तो वाक्य हो, क्रमको। अगाडि चाहिँ त्यही कम्पनीमा काम गर्नलाई गएर अनि कम्पनीमा काम गर्छु भनेको क्रमको वाक्यमा खुरेसा प्रयोग गर्न पाइँदैन, मिल्दैन, अप्ठ्यारो हुन्छ। कारण र परिणामको वाक्यमा जसरी असासले दुईटा वाक्यलाई जोड्ने गर्छ, त्यसै गरी खुरेसाले त्यो दुईटा वाक्यलाई छुट्याउने काम गर्छ। अगाडि एउटा वाक्यलाई इन गर्छ भने पछाडि अर्को वाक्य सुरु गर्छ। कारण र परिणामको वाक्यमा लाग्ने असास जस्तै हो। अब असासमा हामीले पढेको के के थियो होला? पास्टको क्रियामा प्रयोग गर्न पाइँदैन। यो पास्टको क्रियामा लाग्ने कुरा हो त होइन। अब त्यसको मतलब पास्टको वाक्यमा प्रयोग गर्न पाइन्छ कि पाइँदैन होला? पास्टको वाक्यमा त असास प्रयोग गर्न पाइन्थ्यो नि त है, थियो के याद छ? पास्टको वाक्यमा चाहिँ प्रयोग गर्न पाइन्छ, तर पास्टको क्रियामा अत आत यत हेतको पछाडि प्रयोग गर्न पाइँदैन थियो भनेपछि असास पास्टमा पनि प्रयोग गर्न सकिन्छ। यस्तो भएर यस्तो भएको थियो भन्न सकिन्छ। ल त्यसो हो भने यसमा अरू केही कुरा नहेर्ने, के हो? अगाडि कारण र पछाडि परिणाम भएको वाक्यमा जुन ठाउँमा असास लेखेको थियो त्यो ठाउँमा खुरेसा लेखेर वाक्यलाई के गर्न सकिन्छ? छुट्याएर लेख्न सकिन्छ।
आशा र खुरेसा सँगै आउँछ भन्नु होला है।
हजुर
आशा र खुरेसा सँगै आउँछ होला भन्नु होला।
फेरि भन्नु त, असा आशा र
आशा र खुरेसा के सँगै आउँछ होला के भन्नु।
असा आशा र खुरेसा सँगै आउँछ कि आउँदैन भन्नुभएको छ। आउँछ कि आउँदैन होला? तपाईँहरूलाई के लाग्छ? जस्तै सबभन्दा पहिला चाहिँ असा आशा खुरेसा भनेको कि फिनखानमा आउँछ हो, खाली ठाउँमा छोड्नु लेख्ने गरी आउँछ कि चाहिँ मिल्ने वाक्य छान्नुहोस् भनेर आउँछ। अब यो असा आशा लेखिसकेपछि खुरेसा दुईटा लेख्ने कुरै हुँदैन। एउटा वाक्य लेखेर यहाँदेखि एउटा वाक्य लेख्नुभयो अनि यहाँ अर्को वाक्य छ, यसलाई इन्ड गर्ने र लेख्ने हो भने यहाँबाट खुरेसाबाट सुरु गर्नुपर्छ। यो दुईटा वाक्यलाई इन्ड नगर्ने, यो दुईटालाई एउटै बनाउने हो भने यो दुईटालाई यहाँ असा आशाले जोड्ने हुन्छ त। अब यो खाली ठाउँमा यो खुरेसा पनि यो पनि भन्ने त कुरै हुँदैन। अब यदि रहेछ ल आयो भनेदेखि के हुन्छ होला, यहाँ अगाडि फुल स्टप गरेर वाक्य नयाँ सुरु गरेको छ भने खुरेसा लेख्नु पर्यो होइन त।
छैन भने
फुल स्टप छैन र क्रियामा जोडिएर लेखेको छ भने चाहिँ असा आशा प्रयोग गर्नु पर्यो। जस्तै ल त्यही अहिलेको वाक्यलाई एकचोटि हेरौँ है त। के थियो वाक्य? मरिगा आफुदा छ। आफुदालाई अब यहाँ चाहिँ यो लेखेको छैन, यहाँ खाली ठाउँ छ अनि पछाडि चाहिँ फ्यङवन छ, फ्यङवने खाम्निदा छ। अब अप्सनमा यो ठाउँमा चाहिँ के लेख्छ होला मरिगा? अब अप्सन असा आशा लेख्ने भन्ने त हुँदैन नि त। अप्सनमा त के असा आशा त क्रियासँग जोडेर लेखिएको हुनुपर्छ। मरिगा आफुदा छ र अनि आफा छ गर्यो भने यहाँ लेख्न सकिन्छ। अर्को अप्सनमा चाहिँ के छ भने खुरेस छ। अब खुरेसा यहाँ कसरी लेख्ने? मरिगा खुरेसा फ्यङवने खाम्निदा हुन्छ त? भएन। अब यहाँ त्यस्तो हुनलाई के गर्नुपर्छ होला? आफायो, मरिगा आफायो फुल स्टप। अब यो खाली ठाउँ दिएको छ भने चाहिँ खुरेसा लेख्नु पर्यो। अब यहाँ आफा छ हुन्छ त? मरिगा आफायो आफा छ भएन है त। त्यो ठाउँमा के गर्नु पर्यो? खुरेसा लेख्नु पर्यो। हुन्छ। कारण र परिणामको वाक्यमा त्यो भएर यसरी सँगै चाहिँ आउँदैन। कारण र परिणामको वाक्यमा वाक्यलाई इन्ड गर्नु पर्यो र अर्को वाक्य सुरु गर्नु पर्यो भने असा आशाको ठाउँमा खुरेसा प्रयोग गर्ने। ल के होला? यो जुम हप्पायो, आजभोलि व्यस्त छु, खुरेसा मुद मन्नायो। नेपालीमा अब तपाईँहरूले लेख्नुहोस् है त, सकिन्छ कि सकिन्न होला?
सकिन्छ।
यो जुम फाप्पायो, पछाडितिर सकिन्छ। यो जुम भनेको आजभोलि फापुदा, व्यस्त हुनु, फापायो, व्यस्त छु, त्यसैले मोद मान्नायो, मान्नादा भेट्नु, मोदले नसक्नु भन्छ। के गर्न सक्दिनँ? भेट्न सक्दिनँ भन्छ। सोनुल थाछिदा भयो, थाछसयो, सोनुल थाछसयो, खुरेस खुरेस यनगोरुल फारुदा, फारुदा फाल्लासयो। के लेखेको होला? फारुदा भनेको दल्नु, अनि फारुदाको दले भन्नु पर्यो भने चाहिँ के लेख्ने होला? फाल्लासयो अथवा इन्फर्मल बनाउनु पर्यो भने के हुन्छ? फाल्लासुम्निदा हुन्छ। ल मलम दल्नुको कारण चाहिँ के हो? किन मलम दलेको?
हात
लेखिदिनुपर्छ। सोनु थाछ्यासयो, सोनु थाचिदा भनेको हातमा चोट लाग्नु, हातमा चोट लाग्यो, पास्टमा छ लाग्यो।
पर्दैन।
अब यो ठाउँमा असा आशा लेख्न सकिन्छ कि सकिँदैन थियो होला? यो दुईटा वाक्यलाई एकैचोटि बनाउनु पर्यो भने के लेखिन्थ्यो होला? सोनुल थाछ्य स गर्ने, थाछ्य स हो त, थाछ्य स, सोनुल थाछ्य स यनगरुल फाल्लासय हो।
याद गरौँ। होइन। पुरा।
फारुदा भनेको दल्नु है त। चोट लाग्यो अनि पछाडि के भन्छ? त्यसैले के भयो? टाउको दुख्यो त तल पानी खानु।
असुल्ला नै भनेको।
यनको भनेको मलम है त, मलम दले। कहिलेकाहीँ हुन्छ कि यो यत्र साथीहरू बसेको ठाउँमा अनि झ्याल ढोका बन्द हुन्छ, अक्सिजन नपुगेको हुनसक्छ। त हातमा चोट लाग्यो त्यसैले मलम दले। अब वाक्य जति लेखे पनि हुन्छ है त, सामान्य वाक्य लेख्नु पर्यो भने जस्तै धेरै थकित छु त्यसैले आराम गर्छु। ल, धेरै
थारुदा।
थकित छु, थारुदा भनेको फरक हुनु, धेरै थकित छु त्यसैले आराम गर्छु, धेरै थकित छु त्यसैले आराम गर्छु। कारण र परिणाम चाहियो, रिजल्ट चाहियो। पास भएँ त्यसैले खुसी छु, फेल भएँ त्यसैले दुखी छु। फिल्म रमाइलो छ त्यसैले सिगानुल छाल फोनेदा राम्रोसँग बित्छ, समय राम्रोसँग बित्छ, बित्नु फोनेदा, समय बिताउनलाई के भन्छ? सिगानुल फोनेदा। फिल्म रमाइलो छ, यङ्वाका छेमी सहयोग गरेछ, सिगानुल छाल फोनेछ।
आराम गर्नु।
कुन चाहिँ आएन भन त? सुइदा,
Right.
सुन्निँदा भएको त अनि के को भन्नु पर्छ।
Sesida.
सुइता सजिलो, सुइदा चाहिँ आराम गर्नु होइन, सुइदा
यहाँ सुन्निँदा भयो त अनि आराम गर्नु त
सुइदा चाहिँ
आराम सजिलो हुनु होइन, सुइता चाहिँ सजिलो हुनु,
सजिलो हुनु।
तर बुवाले सजिलो हुन्छ, सुइदा भने आराम हुन्छ क्या,
सुइदा आराम गर्नु, सुइता सजिलो हुनु।
सजिलो हुनु सुन्निँदा त भयो त।
अब यहाँ आराम गर्नु छ, सुइदाबाट जानु पर्छ। अनि सुइदाको पछाडि लेख्ने चाहिँ के हो फेरि? सुइनिदा हो नि त होइन। अनि स्विप भयो भने चाहिँ स्विप सुमनिदा हुन्छ, किनभने बफुल बित्तिक भएर।
तल बुवाएपछि सजिलो हुन्छ सुइदा
तल बाहिर फेरि पछि सुत्ने हो भने।
बरु
आदेश गर्ने ठाउँमा हुँदैन है त, त्यसको भन्दा पछाडि हामी अहिले लेख्छौँ है। आदेश गर्ने ठाउँमा चाहिँ खुरनिका प्रयोग गर्नुपर्छ। पछाडि सल्लाह सुझाव आदेशको ठाउँमा चाहिँ खुरनिका प्रयोग गर्नुपर्छ, त्यो अहिले हामी लेख्छौँ। हुन्छ, जस्तै खुरेसाले चाहिँ के भन्छ? कारण र परिणाम हुन्छ। परिणाम भनेको रिजल्ट, त्यसमा चाहिँ यस्तो भयो भन्नुपर्छ। हुन्छ, योभन्दा पछाडि हामी अर्को खुरनिका पढ्छौँ, जो चाहिँ असा आशाको ठाउँमा खुरेसा, निका उनिकाको ठाउँमा खुरनिका हो भनेर पढ्नुपर्छ। त्यसको पछाडि चाहिँ सल्लाह सुझाव रिक्वेस्ट आग्रह हुनुपर्छ। भयो, अलि अगाडि जाउँ। ल, यो घरमा लेखेर ल्याउनु होला है त। अर्को रहेछ त्योभन्दा पछाडि खुरनिका रहेछ है त। खुरनिकाले के भन्छ? त्यसैले नै हो, त्यसो भएर भन्छ, त्यसैले भन्न पनि सकिन्छ अथवा त्यस कारणले भन्न सकिन्छ। ल, यो के हो? संयोजक हो, दुईवटा वाक्यलाई जोड्छ है त।
राम्रोसँग बिताएँ, राम्रोसँग बिताएँ।
है त, कारण र सल्लाह सुझाव अनुरोध, कारण र सल्लाह सुझाव अनुरोध भएको वाक्यमा प्रयोग गरिने निका उनिका जस्तै हो। ल, अगाडिको वाक्यमा चाहिँ के हुनुपर्छ? कारण हुनुपर्छ, पछाडि चाहिँ सल्लाह हुनुपर्छ, सुझाव हुनुपर्छ, आग्रह हुनुपर्छ। सल्लाह सुझाव आग्रह भनेको व्याकरणले छुट्याउने त हो नि। पछाडिको व्याकरणमा के हुनुपर्छ? से हो से हुनुपर्छ, बसिदा उसिदा हुनुपर्छ।
लक्कायो उल्कायो हुन्छ, लल्ले उल्ले हुनुपर्छ, म्यान्दोइदा हुनुपर्छ, अया हादा हुनुपर्छ। त्यस्ता चिजहरूको त्यस्ता व्याकरणहरू छ भने चाहिँ बिचमा खुरनिक्का लेख्नुपर्छ। अब वाक्य चाहिँ के हुँदो रहेछ? खुरेसमा पनि अगाडि एउटा वाक्य, पछाडि अर्को वाक्य हो, बिचमा भन्ने चाहिँ त्यसैले त्यस कारणले नै हो, यहाँ कारण नै हुन्छ, टाउको दुखेकोले नै हुन्छ, व्यस्त भएकोले नै हुन्छ, साथी भेटेकोले नै हुन्छ। तर यो त्यसैले लेखिसकेपछि चाहिँ खुरेसाबाट त्यसैले लेखेको छ भने पछाडि रिजल्ट मात्रै हुन्छ, यस्तो भयो, यस्तो गर्छु हुन्छ, यस्तो भएको थियो, जस्तै हस्पिटल गएको थिएँ, साथी भेटेको कारणले खिपुमनिदा खुसी छु भन्न सकिन्छ। तर त्यसैले अथवा त्यस कारणले चाहिँ लेख्ने बेलामा के लेखियो? खुरनिका लेखिएको छ भने चाहिँ त्यसको पछाडिको वाक्यमा के हुनु पर्यो? सल्लाह हुनु पर्यो, सुझाव हुनु पर्यो, आग्रह हुनु पर्यो। सल्लाह सुझाव आग्रह गर्ने व्याकरणहरू भनेको सेयो सेयो, बसिदा उसिदा हुनुपर्छ जस्ता व्याकरणहरू लागेको हुनुपर्छ। बुझिन्छ त? अनि अब दुईटा वाक्यलाई एकैचोटि जोड्ने हो, एउटै वाक्य बनाउने हो भने भिएसटीको पछाडि निका उनिका लेख्नु पर्यो, होइन छुट्टा छुट्टै दुईटा वाक्य बनाउने हो भने पहिला त्यसलाई फुल स्टप सकेर अनि खुरनिकाबाट सुरु गर्नुपर्छ। ल, खुरनिकाकै अर्को रूप रहेछ भनेर बुझिन्छ, के अरे निका उनिकाकै अर्को रूप रहेछ। ल के भन्नुपर्छ होला? 회사가 위험해요. 회사가 위험해요. Company खतरा छ। 위험하다 भनेको खतरा हुनु। 그러니까 अब यसको पछाडि छागापगुल छाक्यो हाम्निदा हुन्छ त?
यहाँ
पछाडि चाहिँ के गर्नु पर्यो? सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो। अब परिणाम मात्रै हो भनेदेखि चाहिँ खुरेसाबाट सुरु गर्नु पर्यो। खुरनिका लेखिसकेपछि चाहिँ पछाडि सुझाव दिनु पर्यो। खुरनिका त्यसो भएकोले के गर्नुहोस् ल, छोसिम आशय गरौँ न त है त।
यस कारणले
छोसिम आशय, छोसिम आधा भनेको सावधान हुनु, आशय आधाको पछाडि सेयो सेयो, त्यस कारणले सावधान हुनुहोस्। कम्पनी खतरा छ, त्यस कारणले त्यसैले, त्यस कारणले छोसिम आशय हो, सावधान, होसियार हुनुहोस् भन्ने पनि सकिन्छ यसलाई। सावधान हुनुहोस् गर्नु पऱ्यो है त। ल, त्यसो भएकोले सावधान हुनुहोस्, होसियार हुनुहोस्। 일이 많아요. 그러니까 주말에도 일을 해야 돼요. हुन्छ? 일이 많아요. कम्पनीमा काम धेरै छ। 그러니까 त्यसो भएकोले त्यस कारणले 주말에도 일을 해야 돼요. 해야 돼요 भनेको पनि के हो? हुनुपर्छ हो नि त है। त्यो सल्लाह सुझाव आग्रह अन्तर्गत नै हो, यसो गर्नुपर्छ भनेर सुझाव दिएको हो। त्यो भएर पछाडि चाहिँ त्यस्तो वाक्य लेख्न सकिन्छ। यदि मानायो काम धेरै छ, 그러니까 त्यसैले हप्तान्तमा पनि काम गर्नु पर्छ। त्यस्तो भएकोले हप्तान्तमा पनि काम गर्नुपर्छ। पछाडि सुझाव दिनु। समय छैन, समय छैनलाई के भन्ने? सिगानी सिगान अपचय। त्यस कारणले के मैले कतै त्यसैले लेखेको छु त कतै त्यस कारण लेखेको छु, त्यो केही कन्फ्युज हुनु पर्दैन, हुन्छ? त्यो दुइटै मिल्छ नि त है। त्यसैले मिल्छ कि मिल्दैन होला त्यो ठाउँमा? काम धेरै छ त्यसैले हप्तान्तमा पनि काम गर्नुपर्छ, मिल्छ नि त है। काम धेरै छ त्यस कारणले हप्तान्तमा पनि काम गर्नुपर्छ, त्यो कन्फ्युज नहोस् भनेर है त। मात्रै फरक के हो भने पछाडि खुरेस र खुरनिका प्रयोग गरेपछि लास्टको व्याकरण के प्रयोग गरियो भन्ने कुरा मात्रै इम्पोर्टेन्ट हो। समय छैन त्यस कारणले ल, त्यस कारणले ट्याक्सी चढौँ।
बस चढ्ने।
हजुर हुन्छ, ल बस चढौँ, चाहिँ हिँडेर नजाउँ के गरौँ, बस चढौँ। यो चढौँ भन्ने व्याकरणले के भन्छ होला? बसिँदा उप्सिँदा सँगै केही काम गरौँ भनेको पनि के हो? सल्लाह सुझाव नै हो, आग्रह नै हो है त। आग्रह होइन त, तपाईँ चाहिँ हिँडेर जाने भन्दै हुनुहुन्छ, म अहिले चाहिँ भन्दैछु समय छैन, कहाँ हुन्छ हिँडेर जानु, बस चढौँ अथवा ट्याक्सी चढौँ भनियो भने त्यो सल्लाह सुझाव जस्तै हुन्छ।
सेक्सी यस्तो
ट्याक्सी यस्तो होइन,
त्यस्तो हो र।
सर ऊ होइन,
के वाला होला नि,
के
के वाला।
ट्याक्सी हो। ल कन्फ्युज है त, हेरेर लेख्नुहोस्।
ल हेर त
समय छैन त्यस कारणले ट्याक्सी चढौँ।
नत्र बस्दै गर्ने, बस्दै गर्ने।
बारीमा किरा धेरै छ त्यस कारणले
त्यसैले विषादी छ है।
त्यसैले विषादी छर्नु होस्। बारीमा किरा धेरै छ त्यसैले विषादी छर्नुहोस्। खामगिदा। मेसिनमा कपडा अल्झियो, अल्झिनु बेरिनु भन्छ नि होइन, अड्किनु हुन्छ। खामगिदा, मेसिनमा कपडा अल्झियो
निकै लाग्छ सर।
अल्लिँदा हो।
हुन्छ, खल्लिँदा हो,
त्यसैले के
खामगिदा भन्छ नि बेरिनु है त।
नयाँको सिधा
के रहेछ? त्यसैले त्यस कारणले
नयाँको सिधा भनेको
मेसिन बन्द गरिदिनुहोस्।
सर विषादी।
नोङ्याक, नोङ्याकोल छिदा भेटियो हुन्छ। ए त्यो पुरिदा लेखेको पनि मिल्छ नि त, किन मेट्नु पर्दैन नि, पुरिदा भनेको पनि छ फेरि। हजुर
यो त बढी भयो नि, बढी धेरै बढी भयो।
ल के रहेछ?
त्यो आफै लेख्नु आउँछ त यार।
मेसिनमा कपडा अल्झ्यो त्यसैले मेसिन बन्द गर्नुहोस्। बन्द गर्नुलाई के भन्ने? कुदा।
उता मेसी भएन, मेसी हो।
ल 8 बज्न आएर हो। आज के पढियो? दुईटा तिनवटा भ्याइयो कि दुईटा भ्याइयो?
तिनटा भ्यायो सर।
ए ल तिनवटा भयो है त। के के पढिएको रहेछ? एउटा चाहिँ खुरचिमान, खुरचिमान सँगसँगै चाहिँ जिमान पनि हुँदो रहेछ, नाउन छ भने इजिमान पनि हुँदो रहेछ। अनि त्योभन्दा पछाडि खुरेस, खुरेसाले त्यसैले भन्दो रहेछ अनि खुरनिक्काले चाहिँ त्यसैले अथवा त्यस कारणले भन्दो रहेछ। फरक चाहिँ के हो? फरक हेर्नुपर्छ है त। खुरेसा र खुरनिक्का चाहिँ आइरहन्छ। हुन्छ, खुरेसा र खुरनिक्का चाहिँ आइरहन्छ। कस्तो ठाउँमा आउँछ होला? अगाडि चाहिँ कारण नै हो, पछाडि चाहिँ परिणाम रिजल्ट मात्रै छ कि सुझाव सल्लाह छ, त्यो हेर्नुपर्छ होला। यस्तो गर्नु पर्यो। भोलि हामी एक दुईवटा पढ्छौँ। आज के बार भयो? बिहिबार होइन, आज के बार हो?